नमस्कार, हजुरहरूलाई सेयर सिकर युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ हामीले विशेष गरी टेक्निकल एनालाइसिस अन्तर्गत के के कुराहरू सिक्छौँ भन्ने विषयमा भिडियो लिएर आएको छौँ। जस अन्तर्गत अब सुरुमा चाहिँ हैन सेयर मार्केट भनेको के हो भन्ने विषयमा कुरा गर्नुपर्दा सेयर मार्केट भनेको चाहिँ कुनै पनि कम्पनीको ओनरसिप अथवा स्वामित्व खरिद बिक्री हुने बजारलाई चाहिँ सेयर मार्केट भनिन्छ हैन। जस अन्तर्गत चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट कम्पनीको सेयरहरू चाहिँ कारोबार गर्ने गरिन्छ है। अब basic to advance technical analysis अन्तर्गत चाहिँ हामीले के के सिक्छौँ हैन, कुन कुन कुराहरू चाहिँ सिक्छौँ भन्ने विषयको अब यो भिडियो हो। जस अन्तर्गत अब हामीले फर्स्टमा चाहिँ हामीले टाइप्स अफ ट्रेन्ड सिक्छौँ है त। टाइप्स अफ ट्रेन्ड सिक्छौँ, जस अन्तर्गत चाहिँ अब तीनवटा ट्रेन्डहरू हुन्छ, तपाईहरुलाई थाहा छँदैछ हैन। एउटा भनेको अप ट्रेन्ड, अर्को भनेको डाउन ट्रेन्ड र साइडवेज ट्रेन्ड भनेर तीनवटा ट्रेन्ड हुन्छ, जसको चाहिँ हामीले अब आउने भिडियोहरूमा चाहिँ डिटेलली सिक्नेछौँ है त। दोस्रो नम्बरमा भनेको हामीले सपोर्ट एन्ड रेसिस्टेन्ट। अब सपोर्ट एन्ड रेसिस्टेन्टको बारेमा हामी दोस्रो भिडियो बनाउनेछौँ, जस अन्तर्गत चाहिँ हामीले चारवटा सपोर्ट र रेसिस्टेन्टहरू चाहिँ हामीले सिक्नेछौँ है। जस अन्तर्गत एउटा भनेको होरिजेन्टल सपोर्ट एन्ड रेसिस्टेन्ट, अर्को भनेको trend line support and resistance, अर्को भनेको चाहिँ फिबोनाची सपोर्ट एन्ड रेसिस्टेन्ट र अर्को भनेको मुभिङ एभरेजको सपोर्ट एन्ड रेसिस्टेन्ट सिक्नेछौँ। त्यसै गरी हामीले थर्ड नम्बरमा भनेको ट्रेन्ड लाइनको बारेमा चाहिँ सिक्नेछौँ। ट्रेन्ड लाइन अन्तर्गत चाहिँ अब ट्रेन्ड लाइन पनि अब डिफ्रेन्ट डिफ्रेन्ट खालको हुन्छ है। जस्तै अब ट्रेन्ड लाइनको चाहिँ एङ्गलको आधारमा जस्तै 45 डिग्रीको ट्रेन्ड लाइन बन्छ भने त्यसलाई स्ट्यान्डर्ड ट्रेन्ड लाइन भनिन्छ र 45 डिग्रीभन्दा बिलोको ट्रेन्ड लाइन बन्छ भने चाहिँ त्यसलाई स्यालो ट्रेन्ड लाइन भनिन्छ र 45 डिग्रीभन्दा माथिको ट्रेन्ड लाइनलाई चाहिँ स्ट्रिप ट्रेन्ड लाइन भनिन्छ। त्यसको बारेमा पनि हामीले डिटेलमा आउने भिडियोमा चाहिँ सिक्नेछौँ। अर्को भनेको अब क्यान्डलस्टिक प्याटर्न रहेको छ। क्यान्डलस्टिक प्याटर्न अन्तर्गत चाहिँ अब दुई खालको क्यान्डलस्टिक प्याटर्नहरू रहेको हुन्छ। जस्तै अब एउटा भनेको चाहिँ अब चार्ट प्याटर्न रहन्छ भने अर्को भनेको क्यान्डलस्टिक प्याटर्न रहन्छ हैन। र क्यान्डलस्टिक प्याटर्न अन्तर्गत चाहिँ अब single candlestick pattern, double candlestick pattern र ट्रिपल क्यान्डलस्टिक प्याटर्न गरेर तीन खालका क्यान्डलस्टिक प्याटर्नहरू हुन्छ भने चार्ट प्याटर्न अन्तर्गत चाहिँ अब जस्तै हैन एम प्याटर्न भयो, डब्लु प्याटर्न भयो, हेड एन्ड सोल्डर प्याटर्न भयो, कप प्याटर्नहरू भयो, एसेन्डिङ ट्रायङ्गल प्याटर्नहरू भयो हैन, रेक्ट्याङ्गल प्याटर्नहरू लगायतका प्याटर्नहरू चाहिँ रहेका हुन्छन् है त। त्यस्तै गरी अब अर्को भनेको चाहिँ हामीले इन्डिकेटरको बारेमा सिक्छौँ। अब इन्डिकेटरमा पनि विशेष गरी दुई खालको इन्डिकेटरहरू चाहिँ सिकिरहेको हुन्छौँ। एउटा भनेको भोलाटिलिटी इन्डिकेटर र अर्को भनेको चाहिँ मोमेन्टम इन्डिकेटर है त। भोलाटिलिटी इन्डिकेटर र मोमेन्टम इन्डिकेटर सिक्छौँ। भोलाटिलिटी इन्डिकेटर अन्तर्गत चाहिँ हामीले बोलिन्जर ब्यान्ड सिक्छौँ भने मोमेन्टम इन्डिकेटर अन्तर्गत चाहिँ आरएसआई को बारेमा चाहिँ हामीले डिटेलमा। अर्को रहेको छ टाइप्स अफ ट्रेडिङ है त। टाइप्स अफ ट्रेडिङ, अब विशेष गरी ट्रेडिङहरू चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सको हुन्छ हैन। त्यस अन्तर्गत चाहिँ अब हामीले चाहिँ जस्तै अब ट्रेडिङहरू कस्तो कस्तो हुन्छ भन्दाखेरि अब स्क्याल्पिङ भन्छ हैन, एउटा स्क्याल्पिङ भन्छ, अर्को भनेको डे ट्रेडिङ भन्छ, अर्को भनेको बिटिएसटी, अर्को स्विङ ट्रेडिङ हैन, अनि अर्को भनेको चाहिँ अब पोजिसनल ट्रेडिङ र लङ टर्म इन्भेस्टमेन्ट अथवा इन्भेस्टमेन्ट भन्ने अब डिफ्रेन्ट डिफ्रेन्ट टाइपको ट्रेडिङहरू हुन्छ, जस अन्तर्गत चाहिँ अब हामीले त्यसको पनि डिटेलमा भिडियोमा सिक्नेछौँ है। अब अर्को रहेको छ हाम्रो हैन 7 नम्बरमा रहेको छ trend following versus contra trading है त। ल, ट्रेन्ड फलोइङ भर्सेस कन्ट्रा ट्रेडिङमा चाहिँ कस्तो हुन्छ भने कुनै पनि ट्रेन्ड चाहिँ अब ट्रेन्डमा चलिरहेको छ, जस्तै अब अप ट्रेन्डमा गइरहेको छ र हामीले मार्केटमा चाहिँ अब इन्ट्री बनाउँछौँ भने त्यो भनेको चाहिँ एउटा ट्रेन्ड फलोइङ सिस्टम भयो है त, अथवा ट्रेन्ड फलोइङ ट्रेडिङ भयो। जस्तै अब हामीले चाहिँ ट्रेन्ड फलोइङ ट्रेडिङ अन्तर्गत चाहिँ अब मुभिङ एभरेजको प्रयोग गरेर हामीले ट्रेन्ड फलोइङ ट्रेडिङ गर्न सक्छौँ हैन, बोलिन्जर ब्यान्डको प्रयोग गरेर गर्न सक्छौँ भने अब कन्ट्रा ट्रेड भन्ने हुन्छ। कन्ट्रा ट्रेड भनेको चाहिँ कस्तो हो भने मार्केट चाहिँ अब डाउन ट्रेन्डतिर गइरहेको छ तर हामी चाहिँ मार्केट चाहिँ अब अप ट्रेन्डतिर जान्छ भनेर एउटा प्रेडिक्सन गरेर हामीले ट्रेड गर्छौँ भने त्यसलाई चाहिँ कन्ट्रा ट्रेड भनिन्छ। मार्केटको अथवा डिरेक्सन भनौँ न हैन, ट्रेन्डभन्दा चाहिँ विपरीत खालको ट्रेडिङ गर्नुलाई चाहिँ कन्ट्रा ट्रेड भनिन्छ। अब विशेष गरी हामीले कन्ट्रा ट्रेड गर्नको लागि चाहिँ आरएसआईको अब डाइभर्जन अन्तर्गतको हामीले स्ट्राटेजीहरू बनाएर चाहिँ कन्ट्रा ट्रेड गरिरहेको हुन्छौँ। अब कन्ट्रा ट्रेड कसरी गर्ने र ट्रेन्ड फलोइङ सिस्टम अनुसार ट्रेड कसरी गर्ने भन्ने भिडियो पनि हामीले एउटा छुट्टै ल्याएर त्यसमा पनि सिक्नेछौँ। अर्को भनेको एक्जिट स्ट्राटेजी है त। एक्जिट स्ट्राटेजी अथवा स्टप लस स्ट्राटेजी भनौँ है। यो भनेको चाहिँ कस्तो भन्दाखेरि कुनै पनि ट्रेड चाहिँ हामीले एक्जिक्युसन गरिसकेपछि हैन, कुनै पनि ट्रेड हामीले लिइसकिसकेपछि त्यसमा त हामीले त अब एक्जिट त गर्नुपर्छ।
हैन। जस अन्तर्गत चाहिँ अब एक्जिट गर्ने पनि डिफ्रेन्ट डिफ्रेन्ट तरिका हुन्छ है त, डिफ्रेन्ट डिफ्रेन्ट तरिका हुन्छ। जस्तै अब मान्छे कुनै पनि अब इनिसियल एक्जिट भन्ने हुन्छ, इनिसियल एक्जिट अथवा इनिसियल स्टप लस भन्ने हुन्छ। त्यो भनेको चाहिँ अब कुनै पनि ट्रेड लिनुभन्दा अगाडि नै हामीले कहाँनिर हामीले स्टप लस गर्ने अथवा एक्जिट गर्ने भनेर अगाडि नै अलरेडी हामीले प्रिपेरेसन गर्नुपर्छ है। त्यस्तै गरेर अर्को भनेको ट्रेलिङ स्टप लस अथवा ट्रेलिङ एक्जिट भन्ने हुन्छ। अर्को भनेको टाइम बेस स्टप लस हुन्छ है। अर्को भनेको इभेन्ट बेस स्टप लस अथवा एक्जिट है, र मोनिटरी स्टप लस र साइकोलोजी स्टप लस भन्ने डिफ्रेन्ट डिफ्रेन्टवटा छवटा स्टप लसहरू अथवा एक्जिट गर्ने मेथडहरू हुन्छ। त्यसको बारेमा पनि हामीले छुट्टै भिडियोमा डिटेलली सिक्नेछौँ। त्यस्तै गरी अब अर्को रहेको छ टप डाउन एप्रोच है। टप डाउन एप्रोच अन्तर्गत चाहिँ हामीले चाहिँ कुनै पनि स्क्रिप्टहरू चाहिँ अब हामीले चाहिँ लिनुभन्दा अगाडि अथवा कुनै पनि स्क्रिप्ट बाइङ गर्नुभन्दा अगाडि चाहिँ हामीले स्क्रिप्टलाई चाहिँ कसरी अब सेलेक्सन गर्ने भन्ने प्रोसेस नै अब टप डाउन एप्रोच हो। जस अन्तर्गत हामी चाहिँ अब सुरुमा नेप्सेको एनालाइसिस गर्छौँ, त्यसपछि सेक्टर एनालाइसिस गर्छौँ र त्यस पछाडि मात्रै हामीले इन्डिभिजुअल स्क्रिप्टको एनालाइसिस गरेर हामीले चाहिँ सेयरहरूको चाहिँ सेलेक्सन गर्ने गर्छौँ, जसलाई हामीले टप डाउन एप्रोच भनिन्छ। त्यस्तै गरी अब अर्को हाम्रो फाइनल भनेको चाहिँ रिस्क म्यानेजमेन्टको पाटो रहन्छ हैन। रिस्क म्यानेजमेन्ट अन्तर्गत चाहिँ अब हाम्रो क्यापिटल चाहिँ अब कति एकचोटिमा कति लगानी गर्ने हैन, रिस्क टु रिवार्ड रेसियो कति राख्ने भन्ने कुरा चाहिँ अब छुट्टै बाटो रहन्छ। यसको पनि हामीले सेपरेटली भिडियो बनाएर ल्याउनेछौँ है। ल, तपाईहरुलाई आजको चाहिँ एउटा इन्फर्मेटिभ भिडियो मात्रै हो। भोलिको दिनमा अब टेक्निकल एनालाइसिसमा हामीले के के सिक्छौँ भन्ने कुराहरूको एउटा सानो इन्फर्मेसन मात्रै दिएको र अब हामीले चाहिँ भोलिको दिनमा कन्टिन्यू भिडियोहरू बनाएर ल्याउनेछौँ, जसको लागि चाहिँ अब हजुरहरूले हाम्रो च्यानललाई चाहिँ एउटा सब्सक्राइब गर्नुभएको छैन भने एउटा सब्सक्राइब गरिदिनुहोस् र बेल आइकनलाई पनि क्लिक गरिराख्नुहोस् है त। ल, क्लिक गर्नुभयो भने चाहिँ हामीले भिडियो अपलोड गर्ने बित्तिकै तपाईहरुले भिडियो नोटिफिकेसन आउँछ र हेर्न सक्नुहुन्छ, जस अन्तर्गत तपाईहरुले टेक्निकल नलेजको चाहिँ अब टेक्निकल नलेजहरूलाई चाहिँ अलिकति अब बढाउन सक्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ हामी अब लाइभमा आएर हरेक कुराहरू भनिरहेको हुन्छौँ। सही कुराहरूलाई चाहिँ बुझेर आफ्नो ट्रेडमा चाहिँ त्यसलाई चाहिँ अब युज गर्नको लागि चाहिँ अब इफेक्टिभ हुनसक्छ। ल, हस्त, धन्यवाद।